तपाईहरुलाई मैले जापान कसरी आउने भनेर एसएसडब्लु भिजाको बारेमा विभिन्न जानकारीहरू सेयर गर्दै आइरहेको थिएँ। त्यस्तै मलाई अर्को प्रश्न गर्नुभएको थियो, एसएसडब्लु भिजामा आउँदाखेरि डिपेन्डेन्ट ल्याउन मिल्छ कि मिल्दैन? एसएसडब्लु भिजामा आइसके पछाडि हामीले फुर्सदको समयमा अरू काम गर्न चाहिँ मिल्छ कि मिल्दैन, क्यासको कामहरू गर्न मिल्छ कि मिल्दैन भनेर मलाई सोध्नुहुन्छ।
K K K K K K K M West. Comment tu fais? हामी त यस्तै हो ब्रो, कसले के गर्दैछ हेर्दैन म। केटीले बोलाउँछ क्लबतिर आऊ, जाँदैन बाहिर बरु घरमा नै।
हेलो साथीहरू नमस्कार। तपाईहरुलाई मैले जापान कसरी आउने भनेर एसएसडब्लु भिजाको बारेमा विभिन्न जानकारीहरू सेयर गर्दै आइरहेको थिएँ। मलाई विभिन्न देशहरूबाट नेपाल लगायत हैन, Saudi Arab, Korea, Bahrain, Malaysia, Dubai, ओमानबाट पनि विभिन्न व्यक्तिहरूले मलाई मेसेज गरिरहनु भएको हुन्थ्यो, कमेन्ट गरिरहनु भएको हुन्थ्यो। यसको बारेमा अलिकति डिटेल्समा भनिदिनु भनेर मैले फेरि पनि आज एउटा नयाँ भिडियो बनाउने प्रयास गरेको छु। सबैजनाको कमेन्टहरूलाई मिलाएर बुझ्नको लागि सजिलो तरिकाले जापान आउनको लागि सबैभन्दा पहिलो प्रश्नको उत्तर दिन चाहन्छु, नेपालमा कति पढेको हुनुपर्छ भन्ने कुरामा। SSW visa, specified skilled worker visa भन्छ। त्यो भिजामा जापान आउनको लागि नेपालमा यति नै पढेको हुनुपर्छ भन्ने चाहिँ छैन, तर तपाईहरुले जापान फाउन्डेसनले लिने जेएफटी एक्जाम चाहिँ पास गरेको हुनुपर्छ। त्यसैगरी तपाई कुन क्याटेगोरीमा जापान आउने हो त्यसै अनुसारको स्किल एक्जाम पास गरेको हुनुपर्छ। त्यो सबै स्किल एक्जाम र त्यो जापान फाउन्डेसनले लिने जेएफटी एक्जाम चाहिँ कम्प्युटरको अगाडि बसेर क्वेसनहरूको एन्सर चुज गरेर क्लिक गर्ने हो अनि सबमिट गरिदियो। त्यति चाहिँ पहिले गर्नु पर्यो, भाषा पढ्नु पर्यो त्यसको लागि। त्यही भएर नेपालमा यति नै पढेको हुनुपर्छ भन्ने छैन, जसले पनि आउन मिल्छ। अर्को कुरा, अर्को प्रश्न छ, कति उमेर समूहकोले आउन मिल्छ भनेर मलाई सोध्नु भएको थियो। यसको लागि चाहिँ एसएसडब्लु भिजामा आउनको लागि 18 वर्ष माथिको र 40 वर्षभन्दा कम उमेर भएको मान्छेहरूले चाहिँ एसएसडब्लु भिजामा आउन मिल्छ। त्यस पछाडि अर्को प्रश्न छ, कुन कुन सेक्टरमा आउन मिल्छ भनेर सोध्नु भएको थियो। त्यसको लागि चाहिँ छ, अहिले सबैभन्दा चल्तीमा रहेको भनेको नर्सिङ केयर गिभर, जसमा महिलाहरू धेरैजना आउनुभएको छ। म पनि नर्सिङ केयर गिभरमै आएको हुँ, पुरुषहरू पनि आउन मिल्छ नर्सिङ केयर गिभरमा। त्यस्तै अर्को रहेको छ फुडहरू सम्बन्धी, रेस्टुरेन्टहरूको सम्बन्धी काममा। त्यस्तै अर्को रहेको छ बिल्डिङहरू बनाउने कन्स्ट्रक्सन सम्बन्धीको काममा पनि छ, त्यसमा चाहिँ त्यति धेरै आउनुभएको छैन, अरू अरू देशहरूबाट चाहिँ आउनुभएको छ। र अर्को छ कृषि, एग्रिकल्चरको लागि, खेतबारीको कामहरू गर्नको लागि। त्यस्तै अर्को छ माछा पालन सम्बन्धीको अथवा फिसिङ सम्बन्धीको, माछा मार्ने लगायत यसको बच्चा उत्पादन गर्ने लगायतदेखि लिएर विभिन्न कामहरू हुन्छ मत्स्य पालन सम्बन्धीको, समुद्रमा हुने कामहरू भयो। र यति नै क्याटेगोरीमा अहिले चाहिँ आउन मिलिरहेको छ नेपालबाट विशेष गरी भने। अब आगामी दिनहरूमा अरू पनि केही थप क्याटेगोरीहरूमा आउन सकिन्छ होला। अटोमोबाइल सम्बन्धीको पनि छ, गाडीहरू मर्मत गर्ने, मोटरसाइकलहरू मर्मत गर्ने तथा पाट पूर्जाहरू सम्बन्धीको कामहरू पनि यसमा अब आउँदै जाने हुनेछ बिस्तारै बिस्तारै। त्यस्तै मलाई अर्को प्रश्न गर्नुभएको थियो, एसएसडब्लु भिजामा आउँदाखेरि डिपेन्डेन्ट ल्याउन मिल्छ कि मिल्दैन भनेर। एसएसडब्लु भिजामा डिपेन्डेन्ट ल्याउन चाहिँ मिल्दैन अहिलेसम्मको अवस्थामा, तर जापानको संसदमा पनि यसमा धेरै बहसहरू चलिरहेको छ। हिजो अस्ति भर्खरै मात्र पनि डिपेन्डेन्ट ल्याउन पाउनुपर्छ भन्ने खालको नीति ल्याउने भन्ने कुराहरू पनि चलिरहेको थियो। अब त्यो कहिलेदेखि सुरु हुन्छ, के हुन्छ भन्ने कुरा कुनै छिनोफानो भइसकेको छैन। सायद चाँडै नै डिपेन्डेन्ट ल्याउन पाउने भन्ने सायद नीति बन्ला। तर अर्को कुरा चाहिँ के छ भनेदेखि SSW1 भन्छ, त्यो वानबाट चाहिँ तपाईँ हामी आउने भनेको SSW1, specified skilled worker 1 भन्छ क्याटेगोरी। त्यो 1 क्याटेगोरीमा आएर तपाईँले यहाँ जापानमा बसेर चाहिँ त्यसको लेभल अप गर्नको लागि लेभल 2 को चाहिँ एक्जाम दिनुभयो र पास गर्नुभयो भने चाहिँ तपाईँले नेपालबाट डिपेन्डेन्टमा ल्याउन सक्नुहुन्छ फ्यामिलीलाई। त्यस्तै अर्को छ, जापानमा एसएसडब्लु भिजामा आउँदाखेरि स्यालेरी चाहिँ कति हुन्छ भन्ने कुराहरू सोधिरहनु भएको हुन्छ। सबैको स्यालेरी फरक फरक हुनसक्छ, ठाउँ अनुसारले फरक पनि हुन्छ। जस्तै टोकियोमा आउनेहरूको अलिकति बढी हुन सक्ला, ओसाकातिर हुने, कोबेमातिर हुने साथीहरूको, होक्काइदोतिर हुने साथीहरूको फरक फरक हुन सक्ला कामको स्थिति हेरेर। तर एभरेजमा भन्ने हो भनेदेखि लगभग तपाईँको 2 लाख जति स्यालेरी हुन्छ। त्यस्तै बचाउन चाहिँ कति सकिन्छ भन्ने कुरा हुन्छ। बचाउने भनेको चाहिँ तपाईँको अब कोठा भाडा, बत्ती, पानी, बिजुली, ग्यास, मोबाइलको खर्च, आफूलाई पनि खानेकुराहरू खर्च, सबै कुराहरू गर्दाखेरि झन्डै झन्डै तपाईँको 1 लाख जति खर्च हुन्छ। त्यसमा लगभग 1 लाख जति चाहिँ बचाउन सकिन्छ कि भन्ने हो। बिस्तारै बिस्तारै बोनसको कुराहरू पनि हुन्छ, बोनसहरू पाउन थालेपछि अलिकति आम्दानी बढ्दै जान्छ। अनि अर्को एउटा कुरा सोध्नुहुन्छ मलाई, त्यो के भनेदेखि एसएसडब्ल्यू भिजामा आइसके पछाडि हामीले फुर्सदको समयमा अरू काम गर्न चाहिँ मिल्छ कि मिल्दैन, क्यासको कामहरू गर्न मिल्छ कि मिल्दैन भनेर मलाई सोध्नुहुन्छ। त्यो गर्नु चाहिँ एउटा इलिगल कुरा हो। यसरी फुर्सदै छ भन्दैमा तपाईँले जुन कम्पनीमा आएर काम गर्नुभएको हुन्छ त्यो कम्पनीदेखि छोडेर अर्कै ठाउँमा फुर्सदको दिनमा एक दिन दुई दिन कहिलेकाहीँ कहिलेकाहीँ काम गर्नुहुन्छ भने त्यो काम गर्नु चाहिँ एकदमै गलत कुरा हो। त्यसले गर्दा तपाईँको पछि गएर भिजाको स्ट्याटसमा पनि फरक पर्छ, भिजा नदिने चान्सहरू पनि हुन्छ। जुन दिन भेटायो त्यही दिन समातेर तपाईँलाई नेपाल पठाइदिन पनि सक्छ पुलिसले भेटायो भने। त्यही भएर त्यस्तो काम गर्नु चाहिँ हुँदैन। तर मलाई चाहिँ के लाग्छ भनेदेखि तपाईँ जब एसएसडब्ल्यू भिजामा आउनुहुन्छ, एसएसडब्ल्यू भिजामा आइसके पछाडि चाहिँ तपाईँले सायदै अर्को काम गर्ने म जरुरी चाहिँ देख्दिनँ, किनभने लगभग लगभग तपाईँलाई यहाँ आएर विद्यार्थी भिजामा आउने मान्छेहरू जति आउनुहुन्छ त्यो मान्छेहरूले यहाँ आएर पढेर पछि वर्किङमा चेन्ज गर्दाखेरि तपाईँले उहाँहरूले जति कमाउनुहुन्छ नि महिनामा स्यालेरी, सायद त्योभन्दा बढी नै हुन्छ एसएसडब्ल्यूमा आउनेको, धेरै थोरै भए पनि। अनि अर्को कुरा के छ भनेदेखि यदि कोही ब्याचलर गरेर अथवा डिग्री मास्टर गरेर आउनुभएको छ भनेदेखि उहाँहरूको चाहिँ स्यालेरी अलिकति भए पनि बढी हुन्छ। प्लस टू मात्रै गरेर अथवा एसएलसी मात्रै गरेर आउने साथीहरू अथवा कोही त्यति पनि नपढिकन जस्ट यो एसएसडब्ल्यूमा मात्रै आउनु साथीहरूको भन्दा चाहिँ ब्याचलर अथवा मास्टर डिग्री होइन अरू नै गरेर आउनेहरूको स्यालेरी चाहिँ अलिकति चाहिँ बढी नै हुन्छ। जस्तै मेरो साथीहरू चाहिँ प्लस टू गरेर आउनुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूको भन्दा नेपालमा ब्याचलर गरेर आएको भएर चाहिँ अलिकति 10-15 हजार रुपियाँले बढी छ। अब ब्याचलर गरेर आउँदाखेरि भनेको चाहिँ अब त्यो चाहिँ फाइदा अरू पनि छ। त्यसको लागि चाहिँ के भने तपाईँले एसएसडब्ल्यूमा आए पछाडि यो 5 वर्षको जुन एसएसडब्ल्यूको भिजा हुन्छ, 5 वर्ष तपाईँले चाहिँ काम गर्ने अनि नेपाल फर्किनुपर्छ भन्ने खालको चाहिँ हुँदैन। तपाईँले नेपालबाट ब्याचलर गरेर आउनुभएको छ भने चाहिँ यहाँनिर कुनै अरू नै कम्पनीहरू खोजेर आएको 1 वर्ष 1.5 वर्ष पछाडि तपाईँलाई यो कुरा चित्त बुझेन, यो काम मन परेन भने अरू नै कम्पनीहरूमा पनि तपाईँले भिजा चेन्ज गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ डिपेन्डेन्ट ल्याउन पनि सक्नुहुन्छ। भिजा चेन्ज गरेको 3 महिना पछाडि चाहिँ डिपेन्डेन्ट एप्लाई गर्न मिल्छ। तपाईँको स्यालेरी सिपहरू त्यो स्यालेरी सिट चाहिन्छ, 3 महिनासम्मको काम गरेको स्यालेरी पाएको, त्यस पछाडि चाहिँ डिपेन्डेन्ट एप्लाई गर्न पनि मिल्छ। अर्को छ जापान आउनको लागि एसएसडब्ल्यूमा आउनको लागि चाहिँ नेपालमा कति पढ्नुपर्छ भन्ने कुरा छ। त्यसको लागि चाहिँ तपाईँले जेएलपिटी को N4 अथवा जापान फाउन्डेसनले लिने जेएफटी एक्जाम पास गर्नको लागि चाहिँ नेपालमा मिन्नानो निहोङ्गो भन्ने किताबहरू पाइन्छ पढ्नको लागि। कुनै पनि कन्सल्टेन्सीहरूमा गएर पढ्नुभयो भने N4 लेभलसम्मको पढाइदिनुहोस् भन्नुहोस् त पढ्न सकिन्छ। त्यस पछाडि त पास गर्नको लागि चाहिँ तपाईँले कम्तीमा 5-6 महिनाको टाइम चाहिँ लाग्छ भाषा सिक्नको लागि। भाषा सिक्न सुरु सुरुमा अप्ठ्यारो जस्तो लाग्छ, तर पढ्दै गइसके पछाडि त्यसको शब्दहरू याद हुँदै गएपछि पढ्ने एउटा बानी बस्छ, तपाईँलाई शब्दहरू पनि थाहा हुँदै जान्छ, पढ्नलाई सजिलो हुँदै जान्छ। त्यही भएर जतिजनाले मेरो भिडियोहरू हेरिरहनु भएको हुन्छ उहाँहरूलाई म रिक्वेस्ट के गर्छु भने भिडियोमा हेर्नुहोस् मात्रै होइन कि तपाईँले गएर पढ्न पनि थाल्नुहोस्, पढ्नुहोस्, 2-4 महिना पढ्नुहोस्। पढ्दै गर्दाखेरि तपाईँलाई बानी पर्छ, आउँछ धेरै कुराहरू। अनि त्यस पछाडि कहाँबाट एप्लाई गर्ने, के गर्ने, एक्जामहरू कसरी दिने भन्ने कुराहरू पनि मैले विभिन्न भिडियोहरू बनाएर हालिरहेको हुन्छु। यो एउटा मात्रै भिडियो हेरेर यसैको आधारमा तपाईँले कमेन्ट नगर्नुहोस्। मैले के के भनेको छु त अरू अरू भिडियो पनि मैले हालेको हुन्छु, त्यो भिडियोहरू पनि हेर्नुहोस्, त्यसमा के भनेको छ, तपाईँको प्रश्नको उत्तर बाद त्यो अर्को भिडियोमा पो छ कि। त्यही भएर सबै कुराहरू हेर्नुहोस्, विचार गर्नुहोस्। सबैजनालाई म त्यो रिक्वेस्ट गर्न चाहन्छु। प्रोमेट्रिक आइडीहरू बनाउनु पर्ने हुन्छ। प्रोमेट्रिक आइडी बनाउनुको लागि त फर्म फेरि खुल्ने हुन्छ होइन, त्यो फर्म खुलेको बेलामा तपाईँले फर्म भर्नको लागि प्रोमेट्रिक आइडी चाहिन्छ। त्यही भएर प्रोमेट्रिक आइडी कसरी बनाउने भनेर मैले भिडियोहरू हालेको हुन्छु। मेरो युट्युब च्यानल पनि छ, मेरो फेसबुकमा पनि मैले भिडियोहरू हालेको हुन्छु। तपाईँले हेर्नुभयो भनेदेखि त्यो प्रोमेट्रिक आइडी बनाएर राख्नुहोला, फर्म भर्ने बेलामा चाहिन्छ। त्यही भएर सबै कुराहरू तयारी भएर बस्नुहोस्, मेहनत गर्नुहोस्, जापान आउन सकिन्छ। मलाई अरू अरू साथीहरूले पनि सोधिरहनु भएको हुन्छ, विदेशबाट चाहिँ जापान आउन मिल्छ कि मिल्दैन एसएसडब्ल्यू भिजामा भनेर सोधिरहनु भएको हुन्छ। एसएसडब्ल्यू भिजामा विदेशबाट डाइरेक्टली त्यसरी आउन चाहिँ मिल्दैन, तर तपाईँले विदेशमै बसेर अनलाइन मार्फत केही कुराहरू सिक्नुभयो, पढ्नुभयो अनि नेपाल आउनुभयो, त्यस पछाडि तपाईँले एक्जाम दिनुभयो र पास हुनुभयो भने चाहिँ तपाईँले जापान आउन चाहिँ सक्नुहुन्छ। त्यसको लागि चाहिँ अलिकति टाइम लाग्छ। त्यही भएर सबैजनाले मेहनत गर्नुभयो भने हुन्छ। मैले योभन्दा अगाडि कुन स्ट्याटसहरूमा पनि हालेको थिएँ, मैले भनेको कुराहरू मानेर उहाँहरूले त्यसरी नै पढ्दै पढ्दै गएर भिजा एप्लाई गरेर सिओई आएको, भिजा आएको साथीहरूको स्ट्याटसहरू मैले मेसेजहरू, स्क्रिनसटहरू हालेको छु। त्यही भएर धेरैजना साथीहरू त्यसबाट अब प्रभावित भएर पढ्न पनि थाल्नुभएको छ। जापानमा आउँदाखेरि भनेको त्यो दुःख नगरिकन चाहिँ हुँदैन, दुःख गर्नुपर्छ, सबैजनाले गर्ने उस्तै हो। कामको प्रकृति अनुसार फरक फरक हुनसक्छ होइन, सबैजनालाई सबै कामहरू मन नपर्न पनि सक्छ। तर तपाईँले जब जापान आउनुहुन्छ, आइसके पछाडि धेरै कुराहरू सिक्नुहुन्छ, जान्नुहुन्छ। यहाँ आउँदै गएपछि, यहाँ बस्दै गइसके पछाडि तपाईँले विभिन्न कुराहरू सिकेर अर्कै कुराहरूमा भिजा चेन्ज गर्न पनि सक्नुहुन्छ। यसैमा गरिराख्नुपर्छ भन्ने पनि छैन। त्यही भएर सबैजनालाई म अनुरोध के गर्छु भने तपाईँले नेपालमा पढ्नुहोस् होइन, किताबहरू पढ्न थाल्नुहोस्, कुनै पनि इन्स्टिच्युटमा गएर पढ्न थाल्नुहोस्। जापान आउनको लागि धेरै खर्च लाग्दैन होइन, आफैले मेहनत गरेर आफैले कम्पनीहरू खोजेर आउनुभएको साथीहरूको भिडियो पनि मैले हालेको छु भर्खरै, त्यो पनि भिडियो हेर्नुहोस्, त्यसबाट पनि तपाईँलाई केही नलेजहरू आउन सक्छ। पास गर्नुभयो तर कसरी एप्लाई गर्ने केही कुरा थाहा भएन भनेदेखि तपाईँले मलाई मेसेज गर्नुभयो भनेदेखि कुन ठाउँमा जाने, कुन कन्सल्टेन्सीको थ्रुबाट एप्लाई गर्नुभयो भने चाहिँ तपाईँले राम्रो उहाँहरूले सजेस्ट गरिदिनुहुन्छ, आउन सक्नुहुन्छ भन्ने कुराहरू म तपाईँलाई भनिदिनेछु। त्यही भएर हेर्नुहोस्, बुझ्नुहोस् राम्रोसँग। विभिन्न कन्सल्टेन्सीहरूले धेरै पैसा लाग्छ, 8-9 लाख 10 लाख लाग्छ भनिरहनु भएको हुन्छ, त्यस्तो होइन। एसएसडब्लु भिजामा आउनको लागि 2-3 लाख रुपियाँ, 4-5 लाख रुपियाँभन्दा धेरै खर्च लाग्दैन। प्लेन टिकटको कुराहरू भयो, त्यो चाहिँ आफूले काटेर आउनुपर्ने पनि हुनसक्छ अथवा कम्पनीले दिन पनि सक्छ। त्यही भएर यी सबै कुराहरू छ। सबै कुराहरू बुझ्नको लागि मेरो पुरानो भिडियोहरू पनि हेर्नुहोस्, त्यही भन्न चाहन्छु। सबैजना मेहनत गरौँ, आफ्नो एउटा जिन्दगी बनाउने जुन सोच्नु भएको छ त्यो बनाउनको लागि म तपाईँहरूलाई हेल्प गरिरहेको हुन्छु। सबै कुराहरू मैले गर्न सक्ने सहयोगहरू गर्छु। त्यही भएर तपाईँहरूले पनि होस्टेमा हैसियत गर्नुपर्छ, आफूले मेहनत गर्नुहोस्, जापान आउन सकिन्छ, त्यही भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथीभाइहरूको लागि पनि पुऱ्याउनको लागि चाहिँ यो भिडियो एकचोटि सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो फेसबुक पेज साथै युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। मैले विभिन्न जानकारीहरू सेयर गरिरहेको हुन्छु तपाईँहरूकै लागि भनेर मैले समय छुट्याएर विभिन्न भिडियोहरू हालिरहेको हुन्छु, हेर्दै गर्नुहोला भन्न चाहन्छु। हस्त, नमस्ते।